कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री। हाडहरूको सुन्दर खम्बा, मांसपिण्डको दीवार, मस्तिष्कको सुनको छाना, इन्द्रियहरूको द्वार, नसा नदी।
So short. Wow. के भने अर्घौँ ठुलाकोट काला भैरव तथा नवदुर्गा भवानी मन्दिर, मन्दिर संरक्षण। कालिका डाँडाबाट हजुरहरूले देख्न सक्नुहुन्छ सातपालको सुन्दर नगरी लेखनाथ सहर। त्यस पश्चात हजुरहरूले देख्न सक्नुहुन्छ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, साथसाथै यो मनोरम बेगनासताल, रूपाताल अनि विभिन्न हाम्रो कोट, मादी गाउँ सम्पूर्ण चाहिँ एकदमै पर्यटकीय रमणीय क्षेत्र।
त्यहाँ रहेछ है टावर।
के को रहेछ त्यो? एनसेलको।
टाइगर टपको होला नि। ए, यो एनसेलकै होला। एनसेलको त्यो चिन्ह हेर्नुहोस् त, त्यहाँ लोगो छ क्या, त्यो लोगो होइन र? हो, पछाडिपट्टि।
पोखरा महानगरपालिका वडा नम्बर 28 अवस्थित ठुलाकोट पर्यटकीय ठुलाकोट हिल, जहाँबाट हजुरहरूले चाहिँ प्राकृतिक मनोरम सुन्दर र तपाईँहरूको चाहिँ मनोरम एक प्रकारको चाहिँ हिमालको दृश्य पनि अवलोकन गर्न सक्नुहुन्छ। र साथसाथै यो ठुलाकोट जुन दसैँ नवदुर्गाको अवसरमा चाहिँ यहाँ एउटा चाहिँ बलि दिने प्रचलन पनि रहेको छ।
र यहाँबाट पारी मादी गाउँ, ताङतिङ, सिक्लेस हिमालको दृश्यहरू देख्न सक्नुहुन्छ। र नवदुर्गामा चाहिँ पूजा गर्नको लागि एकदमै मेला पनि लाग्ने गर्दछ। र हेर्नुहोस्। हाम्रो सर हुनुहुन्छ यता।
त्यहीँबाट हिँडिदिएको यिनीहरू।
उनीहरूको त बाटै त्यही भयो।
हामी आउँदा पनि कता कता एकदम तातो आएको थियो नि घरि बिच।
अहिले पनि तातो आएको छ नि। यता अलि तातो आएको छ।
ठुलो मान्छे भेट भएको छ, ठुलो मान्छे भेट भएको छ, गर्नुपर्छ आदर। डिस्कोभित्र दर्शन पायो पशुपतिको पायो।